नमस्कार, म अमर लक्क्षम, गोर्खा राष्ट्रिय कांग्रेस महासचिव। यस बाजीको यो 18औं लोकसभाको चुनावमा गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट हाम्रो सुबोध पाख्रिन सरलाई हामीले मैदानमा उतारेको छौँ र उहाँलाई विशेष गरी हामी गोर्खा राष्ट्रिय कांग्रेस भोट माग्नुकै लागि र भोट किन माग्नु, कसरी किन, के को कारण माग्नु, अब भोट माग्नेहरू त धेरैजना छन्, धेरैले माग्दैछन्, तर हामीले भोट किन माग्नुपर्ने त्यो माथि म तपाईँहरूलाई अलिकति जानकारी गराउँछु। हामीलाई भोट दिनुको सबभन्दा ठुलो कुरो चाहिँ कारण चाहिँ के छ त भन्दाखेरि जाति र मातृभूमिमा जो भन्छ नि त्यो बाघको छालामा स्यालको रजाइँ भने जस्तै बङ्गालको दासत्वमा यहाँनिर जुन प्रकारको एउटा अत्याचार भइरहेको छ दार्जिलिङमा, यो अत्याचारलाई चाहिँ मुक्त गरौँ र यो जाति र मातृभूमिलाई बचाउँ र भनेर जति पनि तपाईँहरू आफ्नो घर हुने मेरो घर भनेर गर्व गर्नुहुन्छ, मेरो बिल्डिङ भनेर गर्व गर्नुहुन्छ, मेरो होटेल भनेर गर्व गर्नुहुन्छ, तपाईँहरूले यो गर्व गर्नु चाहिँ कसरी गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँको आउने जेनेरेसनको लागि, तपाईँको आउने भावी सन्तानको लागि तपाईँहरूले गर्व गर्नुपर्ने चाहिँ के कारण गर्नुपर्छ भन्दाखेरि अहिले त हामी त दासत्वभित्र छौँ। तपाईँको बिल्डिङ छ, तपाईँको होटेल छ, तपाईँको घर छ, तपाईँको बिजनेस गर्ने पुरा जग्गा छ, तर यो जग्गालाई उद्धार गर्नुको लागि चाहिँ हामी लागि परेको छौँ, गोर्खा राष्ट्रिय कांग्रेस लागि परेको छ। यो अहिलेदेखि होइन, 2004 सालदेखि लागि परेको, 2004 सालमादेखि हामी लाग्दै आउँदै भन्दै आएको। कसरी भन्दै आयौँ, किन भन्दै आयौँ भन्दाखेरि हामीलाई जुन प्रकारले बङ्गालको अत्याचारबाट चाहिँ मुक्त हुन्छौँ, सिक्किम दार्जिलिङ एक गरेर चाहिँ हामी बङ्गालको जो दासत्व छ त्यसबाट चाहिँ हामी मुक्त हुन्छौँ भनेर चाहिँ हामी लागि परेको थियौँ, भनिरहेको थियौँ। कतिवटा जग्गामा हामी गयौँ, यसरी घर दैलो अभियान हामीले गर्ने बहुत कोसिस गऱ्यौँ, तर हामीले गर्न सकेनौँ, भन्न सकेनौँ। उहाँहरूलाई कतिवटा कुरोले अब यो सन्तासको राजनीतिले गर्दाखेरि कतिवटा कुरो हामीले भन्न सकेनौँ, बताउन सकेनौँ। इभन हामीलाई गभर्मेन्ट अफ इन्डियामा जति बेला कांग्रेस गभर्मेन्ट थियो त्यति बेला हामीलाई इभन यतिसम्म भनेको थियो, तिमीहरूले जनमत लिएर आऊ, हामी 6 महिनामा आरपारको लडाइँ लडाइदिन्छौँ, यो सिक्किम दार्जिलिङ एकीकरणको लागि त हामी काम गर्दैछौँ भनेर त हामीलाई त स्टेट फर होम मिनिस्टर उहाँले हामीलाई भनेको, तर जनसमर्थन लिएर आऊ तब चाहिँ हामी गर्छौँ भनेर। त्यसै कारण हामी जनसमर्थन बटुल्नुको निम्ति चाहिँ हामी भोटमा उत्रिएको हौँ। र यस बाजीको जो 18औं लोकसभा चुनाव छ यसमा चाहिँ तपाईँहरूले जति पनि जाति र मातृभूमिको यदि माया तपाईँहरूको अलिकति पनि तपाईँहरू माझमा छ भने योपालि हाम्रो ट्युबलाइटको चिनो 9 नम्बरमा छ, तपाईँहरूले भोट हालिदिनुहोस् भनेर म विनम्र निवेदन गर्छु सबैलाई। किन भन्दाखेरि यहाँनिर के चाहिँ हुन्छ त भन्दाखेरि पैसा र जनले चाहिँ कहिले पनि हामी पार लाग्दैनौँ। पैसा भन्ने कुरोले त के गर्छ त भन्दाखेरि जति पैसा पाइन्छ त्यति नराम्रो कुरोपट्टि जाइन्छ। यो हामी हाम्रो जाति नराम्रो कुरोतिर जानु थाल्यो। किन भन्दाखेरि हाम्रो नराम्रो कुरोको त भन्दाखेरि चाहिँ कस्तो खालको भन्दाखेरि हामीले खेतीपाती गर्नु छोड्यौँ, हामीले मेहनत गर्नु छोड्यौँ, यो इजी मनीपट्टि जानु थाल्यौँ हामी। यो इजी मनीमा नजाउँ र यसलाई यो हाम्रो जातिको उत्थानको लागि चाहिँ यसलाई काम गरौँ। यो इजी मनी सायद गर्छ होला, अरू आफ्नो देश भएको, आफ्नो स्टेट भएको, आफ्नो जग्गा भएको मान्छेहरूले गर्छ होला, त्यो इजी मनीको लागि राजनीति गर्छ होला। तर दार्जिलिङवासी, दार्जिलिङ, कालिम्पोङ, सिलगढी र खरसाङ, मिरिक यी वासीहरूले चाहिँ यो इजी मनीको राजनीतिक नगरिदिनुहोस्, जातिलाई र मातृभूमिको उत्थान गरिदिनुहोस् भनेर म विनम्र निवेदन गर्दै हाम्रो यो भोट माग्ने क्रम म यहीँ राख्न चाहन्छु। धन्यवाद।